यो खास गरी 2056 साल पछाडि नेपाल भारतको सहमतिमा, नेपाल सरकार र भारत सरकारको सहमतिमा यो देशैभरिको स्ट्रिप नक्सा तयार गर्ने भनेर संयुक्त सीमा सर्वे टोली बनाएर स्ट्रिप नक्सा तयार गर्न फिल्डमा खटाइयो। त्यो स्ट्रिप नक्सा भनेको चाहिँ खास गरी यो कित्ता नापी नक्सा जस्तो छैन। त्यो अक्षांश देशान्तरका आधारमा धर्काहरू तानेर धर्कामा बिन्दु लोकेट गरेर बनाइने रहेछ। त्यसकारण स्ट्रिप नक्सा सामान्य नन प्राविधिक मान्छेहरूले बुझ्ने खालको हुँदो रहेनछ मेरो अनुभवमा। र त्यो स्ट्रिप नक्सा खास गरी कैलाली कञ्चनपुरमा चाहिँ 58देखि 61सम्म नाप नक्सा सुरु सम्पन्न गरेर 63सम्ममा सबैमा नेपालको नापी टोलीले साइन गरेको देखिन्छ। त्यो स्ट्रिप नक्सा अहिलेसम्म नेपाल सरकार र भारत सरकारका बीचमा लागू गर्ने सम्झौता, सहमति अथवा सन्धि भएको छैन। र नेपाल भारतको संयुक्त सीमा सर्वे टोलीले सुस्तारा कालापानी बाहेकको नेपालको भारतसँग जोडिएको सबै सिमानामा स्ट्रिप नक्सा तयार गरेर नेपाल सरकार र भारत सरकारलाई चाहिँ नापी टोलीले, नापी विभागका प्रमुखहरूले साइन गरेर प्रस्ताव गरेर बुझाएको देखिन्छ। जो 183वटा नक्सा छ भनिएको छ। त्यो मध्ये अब अहिले यो लागू नहुँदै त्यसको ट्रायल गरौँ न त भनेर गएको फाल्गुन महिनादेखि कञ्चनपुर जिल्ला बेलडाँडी गाउँपालिकाको वडा नम्बर 5 झिलमिलादेखि त्यसको नाप नक्सा सुरु गरियो र त्यो 2-3 किलोमिटर ओर आउने बित्तिकैदेखि विवादित देखियो। त्यहीँबाट विवादित हुँदै हुँदै आयो र अलि ओर आइसके पछाडि महाकाली सिँचाइ दोस्रो चरणको नहर छ, जो एसियाली विकास बैङ्कको सहयोगमा 2051-52 सालतिर निर्माण भएको हो, सकिएको, निर्माण सम्पन्न भएको हो। त्यो एरियामा पुगिसके पछाडि त्यो नहरको माथि आएर नोमेन्स ल्यान्ड पर्ने गरी, माथि पिल्लर पर्ने गरी उहाँहरूले खाल्टा खन्दै आउनुभयो। 100 मिटर, 150 मिटरमा। पहिलाको पिल्लरको के छ भन्दा 500 मिटरदेखि 1 किलोमिटर, 1.5 किलोमिटरसम्मको दूरीमा पुराना पिल्लरहरू छन्। तर अहिले चाहिँ 100-150 मिटरमै रिफरेन्स पिल्लरहरू, साना पिल्लरहरू राख्दै सीमा बिचको पनि क्लियर गर्दै ल्याउन खोजिएपछि त्यो सबै साना पिल्लरहरू चाहिँ नेपालीहरूलाई 2028 सालदेखि कित्ता नापी गरेर दिएको र खास गरी सीमा क्षेत्रमा भूतपूर्व सैनिकहरूको बसोबास गराइएको छ तत्कालीन सरकारले। उनीहरूको नाममा भएको लालपूर्जा भएको जग्गा समेत उता पर्ने गरिकन नाप नक्सा गरेको देखियो। र जहाँ कुनै किसिमको विवाद छैन, आजसम्म भारतीय पक्षले दाबी गरेको पनि छैन, त्यहाँ सीमाको विवाद पनि छैन, तर त्यो भूमि उता पर्ने गरी नापी हुन थालिएपछि पब्लिक स्तरबाट त्यसमा अब्जेक्सन गरिएको हो। र पछि हामीले यो किन भयो त भन्दा स्ट्रिप नक्साले भयो, दुई देशबिचको सहमति हो, यही देखिन्छ, सीमा यही हो भन्ने ढङ्गले हाम्रो नापी टोलीले हामीसँग डिबेट गर्यो। अनि त्यस पछाडि त्यो के हो त भनेर अनौपचारिक रूपमा, यद्यपि त्यो सार्वजनिक गरिएको छैन, उहाँहरूसँगै हामीले अनौपचारिक रूपमा बुझ्दाखेरि त कतिपय सीमा पिल्लरहरूकै परिभाषा गलत देखियो त्यसमा। जस्तो सीमामा हाम्रा तीन थरी पिल्लरहरू छ। पहिलो मूल सीमा स्तम्भ, जङ्गे पिल्लर पनि भन्छ, दोस्रो रिफरेन्स पिल्लर, साँची स्तम्भ, तेस्रो चाहिँ सहायक पिल्लर गरेर तीन प्रकारका पिल्लरहरू छन्। बढीजसो रिफरेन्स पिल्लर र सीमा पिल्लरहरू नै प्रयोगमा छन् त्यतातिर। त्यो रिफरेन्स पिल्लर भनेको चाहिँ के हो भन्दा नापी गर्दै गयो, अब पिल्लर हाल्ने ठाउँमा खोला नाला पर्यो, सिमसार क्षेत्र पर्यो, तलाउ पर्यो भने त्यस्तो ठाउँमा यति मिटर दक्षिण या यति मिटर उत्तरतिर या नेपालपट्टि या भारतपट्टि राखिएको पिल्लर चाहिँ रिफरेन्स पिल्लर हो। त्यस्ता पिल्लरहरू धेरै ठाउँमा छन् त्यहाँ। किन भन्दा ठ्याक्कै राख्नुपर्ने ठाउँमा पिल्लर राख्न नसकिँदा त्यसलाई चाहिँ यताउति सारियो। अनि त्यो मूलै पिल्लर भए पनि त्यो अलि तलमाथि भएको हुनाले त्यसलाई साँची पिल्लर। र अब त्यो नक्सा जतिखेर पिल्लर गाडिएर नक्सा तयार भयो त्यतिखेर त यति मिटर दक्षिण या यति मिटर उत्तर या यति मिटर पश्चिम भनेर लेखिएको होला। त्यो नक्साका आधारमा जहाँ रिफरेन्स पिल्लरहरू हुन्, जस्तो उदाहरणको लागि कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 8मा रहेको 38 नम्बर पिल्लर, त्यो 38 नम्बर पिल्लरभन्दा 280 मिटर तल चौधर नदी बग्थ्यो। ठुलो नदी हो चौधर नदी, त्यो नदी बग्थ्यो र त्यो नदीमा पिल्लर परेको थियो। पहिला नदीको किनारमा थियो, 1981सम्म त्यहाँ थियो भन्नुहुन्छ स्थानीय पुराना बुजुर्ग मान्छेहरू। अनि त्यो नदीलाई दोस्रो चरणको सिँचाइको नहर बनाउँदाखेरि त्यहाँबाट 12-13 किलोमिटर अगाडिबाट डाइभर्सन गरिएर त्यो चाहिँ शारदा नदीमा फालियो। अनि उता मिसाइसकेपछि त्यहाँ त सानो नाला मात्रै रह्यो।
त्यहीँबाट त्यो बिचबाट आउने सानसाना नालाहरूको पानी र नहरको चाहिँ ओभरफ्लोको पानीहरू त्यहाँ आउने भयो। त्यो अहिले सानो नाला छ। त्यो बेला 1981तिर त्यो पिल्लर ढलेपछि अलि उच्चो ठाउँ खोजेर नेपालपट्टिको झन्डै त्यो 300 मिटर ओर माथि चाहिँ राखियो। अब अहिले चाहिँ स्ट्रिप नक्सामा के गरिएको छ त भन्दाखेरि त्यसैलाई मूल पिल्लर मानिदिएको छ। त्यो मान्दा के भयो भन्दा त्यहाँदेखि नदी किनारसम्म नेपालीहरूको जमिन छ, पहिलेदेखि भोग चलन छ, किन भन्दा पिल्लर त पछि यता सारिएको, त्यहाँ इन्डियनहरूले पनि अब्जेक्सन गरेन। अब त्यो हुलाकी सडकको छेउमा छ, जसले गर्दा उनीहरू अब स्ट्रिप नक्सामा परिसकेपछि त अब हाम्रो हो भन्ने छ उनको बुझाइ। र भारतीयहरूले चाहिँ त्यो हुलाकी सडक 700 देखि 1200 मिटरसम्म चाहिँ त्यहाँ कहीँ के अरे नोमेन्स ल्यान्डमा पर्छ, कहीँ हाम्रोतिर पर्छ भनेर भारतीय पक्षले त्यहाँ दाबी गरेर हुलाकी सडकको कन्स्ट्रक्सन काम, निर्माणको काम रोक्न खोजिरहेको छ। त्यसै गरी अहिले त भर्खरै के देखियो त भन्दा भीमदत्त नगरपालिकाको वडा नम्बर 9 मा यो यहाँहरूले देख्नुभयो होला केही दिन अगाडि, त्यहाँ एउटा सामुदायिक वन छ, सिद्धनाथ सामुदायिक वन भन्ने। उसले चाहिँ 2055 सालदेखि तारबाड गरेर आफ्नो सीमा क्लियर गरेको छ। त्यो तारबाड अहिले चाहिँ टुटफुट भएको थियो, त्यसलाई रिकन्स्ट्रक्सन गर्न खोज्यो अर्थात् पुनर्निर्माण गर्न खोज्दा त्यहाँ चाहिँ भारतीय पक्षले अब तपाईँहरू यहाँ बनाउन पाउनुहुन्न भनेर अब्जेक्सन गर्यो। पुरै एकदम हात हतियारसहित आएर उहाँहरूले रोक्न खोज्यो, पब्लिकले त्यसमा प्रतिवाद गरेर उहाँहरूले जबरजस्ती तारबाड त हाल्नु भएको छ, तर भारतीय पक्षले स्ट्रिप नक्सा अनुसार हाम्रोमा पर्छ भनिराखेको छ। यसले के देखिन्छ त भन्दा स्ट्रिप नक्सामा गम्भीर खालका त्रुटि देखिन्छ। त्यसै गरी त्यो प्याराताल भन्ने एउटा ताल छ, कञ्चनपुरको पुनर्वास नगरपालिकामा प्याराताल भन्ने एउटा सुन्दर ताल छ, जो अलि लामो खालको पनि छ। त्यो ताल 2058 सालसम्म कञ्चनपुरको जिल्ला विकास समितिले ठेक्का दिन्थ्यो, त्यसमा माछा पालन हुन्थ्यो, निर्बाध रूपमा माछा मारिन्थ्यो। अनि त्यो तालको 200 मिटर दक्षिणपट्टि त्यहाँ 195 नम्बर पिल्लर छ। त्यो पिल्लर अहिले ढलेको अवस्थामा छ, पुनर्निर्माण भएको छैन। र त्यो स्ट्रिप नक्सामा चाहिँ त्यो पिल्लरलाई रिफरेन्स पिल्लर देखाइएको छ कि त्यो त तालमा सीमा पर्ने हो, त्यस कारण राखिएको हो भनेर। यदि त्यस्तो हुन्थ्यो भने त भारतीय पक्षले पहिला पनि दाबी गर्थ्यो, 58 सालसम्म गरेको छैन। तर जब स्ट्रिप नक्सामा उहाँहरूले तालमै भएको कायम गराउन सफल भए त्यस पछाडि उहाँहरूले दाबी गर्नुभयो। अहिले चाहिँ ताल नै उहाँहरूले कब्जा गर्न खोजिरहनु भएको छ। भनेपछि त्यो 195 नम्बर पिल्लर रिफरेन्स हो या साँच्चीकै हो भन्ने त 1860 देखिका सबै नक्साहरूमा हेर्नु पर्यो, पुराना नक्सा राखेर छानबिन
भनेपछि स्ट्रिप नक्सामा भएको समस्या चाहिँ के कारणले भएको रहेछ त?
हो।
नियत हो अथवा अरू टेक्निकल?
हामी के देख्छौँ त भन्दाखेरि अब त्यो त प्राविधिक रूपमा अझै त्यसमाथि छानबिन भएपछि अझै क्लियर होला, तर हामीले सरसर्ती बुझ्दा के देखिन्छ भन्दा जस्तो 38 नम्बर पिल्लरको सन्दर्भमा त उहाँहरूले भनेमै हामीले सहजै पत्याउने स्थिति छैन। भनेपछि हाम्रो बुझाइ के हो भन्दा त्यो बेला खास गरी 58 पछाडि उहाँहरू नाप्न जानुभयो, 59-60तिर नापेको हो। त्यो बेला हाम्रो मुलुक चाहिँ द्वन्द्वमा थियो, सीमा क्षेत्रमा कहीँ पनि सुरक्षा निकायको उपस्थिति थिएन। सुरक्षाको कारण देखाउँदै हाम्रो नापी टोली भारतीय टोलीसँग भारततिरै बस्यो, उतैबाट आयो, नेपालका सरोकारवालाहरू कसैसँग कन्सल्ट गरेन, उसैसँग आयो, उतैबाट नाप्यो, भारततिरै गएर बस्यो। उनीहरूसँगै बसेर उतैबाट नापी गरिएको हुनाले यो नापी विभागका मान्छेहरू जो त्यतिखेर खटिएका थिए उहाँहरूले कमजोरी गरेको हो, उहाँहरू चाहिँ चुकेको हो, उहाँहरूले नियतवश गरेको हो या डिफेन्स गर्न नसकेर गरेको हो, त्यहाँ चाहिँ उहाँहरूले कमजोरी गर्नुभएको छ भन्ने हाम्रो ठम्याइ छ।
यसलाई चाहिँ अब सुधार्न सकिन्छ कि सक्दैन?
हो, यही विषय हामीले उठाएको, हामीले यसमा गम्भीरतापूर्वक अध्ययन गऱ्यौँ। सुरुमा त हामीलाई यो थाहा थिएन, हामी त के भन्थ्यौँ भन्दा भारतीय पक्षले निरन्तर रूपमा हामीमाथि ज्यादती गरिरहेको छ, हाम्रो भूमिमाथि ज्यादती गरेको छ भन्थ्यौँ। तर हाम्रै कर्मचारी चुकेको देखियो, नापीको तल सर्वे टोलीले साइन गरेको छ अनि नापी विभाग प्रमुखले साइन गरेको छ। खालि दुई देशबीच सम्झौता हुन मात्रै बाँकी छ। अनि त्यहाँ साइन गरेको नक्सा बोकेर उहाँहरू आउनुहुन्छ, यी स्ट्रिप नक्सामा तिमीहरूको देशको छाप छ, साइन छ, त्यस कारण यो हाम्रो हो, यहाँ तपाईँहरू आउन पाउनुहुन्न भन्नुहुन्छ उहाँहरू भारतीय पक्ष। भनेपछि यो स्ट्रिप नक्सा अहिले किन चाहिँ यस्तो गरियो, यो सम्झौताभन्दा पहिला छानबिन गरियोस् भनेर हामीले गत फाल्गुनमै जनस्तरबाट यो अन्तर्राष्ट्रिय सीमा सरोकार समूह गठन गरेर फागुन के अरे चैतको पहिलो हप्तामा यो हाम्रो सरकारका सबै सरोकारवाला मन्त्रालय, यो संसदीय समितिहरू र यहाँ काठमाडौँमा भएका सीमा विज्ञहरू समेत परामर्शसँग समेत परामर्श गरेर हामीले यो विषयमा एउटा धारणा निर्माण गरेर लिखित रूपमै माग गऱ्यौँ र यो सीमा स्ट्रिप नक्सा चाहिँ सच्याउनुपर्छ। यो सच्याउन सकिन्छ, किनभने यो स्ट्रिप नक्सा अहिलेसम्म दुई देशबीच सम्झौता र सहमति भएको छैन।
नहुनुभन्दा पहिला हिजो राज्य व्यवस्था समितिमा हामीलाई समेत बोलाएर संसदले एउटा चाहिँ प्राथमिकताका साथ राज्य व्यवस्था समितिले सरोकारवाला मन्त्रालय र निकायहरू राखेर छलफल गर्यो। म राज्य व्यवस्था समितिको सभापति शशि श्रेष्ठ लगायतलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले हामीलाई पनि त्यहाँ राखेर हाम्रा कुरा राख्ने र छलफल गर्ने वातावरण बनाउनु भयो। अब यो विषय संसदको एजेन्डा, राज्यको एजेन्डा बनेको छ र यो समाधानका निम्ति तत्काल हाम्रो मुलुकको स्ट्रिप नक्सा त्यहाँ नापी टोलीका मान्छेहरू कर्मचारी गएर निर्माण गरेर ल्याएको छ। पुराना नक्सा राखेर त्यो स्ट्रिप नक्सालाई राज्यले छानबिन गर्नुपर्छ। जहाँ सही छ त्यो ठिक छ, जहाँ कमजोरी भएको छ त्यहाँ सच्याउनुपर्छ। कमजोरी गर्ने कर्मचारीहरूलाई देशद्रोहको मुद्दा लगाएर कारवाही गर्नुपर्छ। राज्यको एउटा सिमाना, एउटा नापीको अमिन गएर, एउटा सर्वेक्षक गएर साइन गरेर पारी हाल्ने कुरा सामान्य कुरा होइन। यिनीहरूलाई गम्भीर प्रकृतिको राज्यद्रोहको मुद्दा लगाएर उहाँहरूलाई चाहिँ जेलमा राखिनुपर्छ र नक्सा तत्काल सच्याएर आफ्नो तर्फबाट त्रुटि भएको ठाउँ पहिचान गरी राज्यले भारतसँग कूटनैतिक ढङ्गले यहाँ स्ट्रिप नक्सामा कमजोरी देखियो, पुराना नक्साका आधारमा यो देखिन्छ र यसलाई सच्याउँ भनेर सच्याएर स्ट्रिप नक्सा राज्यले भारतसँग सम्झौता गर्नुपर्छ। भारतले पटक पटक स्ट्रिप नक्सामा साइन गरौँ भनेको देखिन्छ। हामी अघिल्लो पटक आउँदा नेकपाका अध्यक्ष प्रचण्डलाई भेट्दाखेरि उहाँले भन्नुभयो, म प्रधानमन्त्री भएको बेला पनि भारतीय पक्षले यो स्ट्रिप नक्सा बनेको स्ट्रिप नक्सा लागू गरौँ, साइन गरौँ भनेर अगाडि सार्नु भएको थियो। तर हामीले सुस्ता र कालापानी पनि टुङ्ग्याउँ र सबै विवादसँगै टुङ्ग्याएर गरौँ भनेर रोकेको हो भन्नुभएको छ। त्यसकारण रोकिएकै छ। भारतीय पक्ष चाँडो यो स्ट्रिप नक्सा आफ्नो पक्षमा देखेर हुनसक्छ, ऊ चाँडो गरौँ भन्ने पक्षमा देखिन्छ भने यी स्ट्रिप नक्साहरूको राज्यले तत्काल छानबिन गरोस् र पुराना नक्साहरूलाई राखेर यसको भेरिफिकेसन गरोस्। जहाँ कमजोरी भएको छ, त्रुटि भएको छ त्यसलाई सच्यायोस्। हाम्रो नजरमा कञ्चनपुरमा गम्भीर त्रुटि भएको छ, त्यसलाई तत्काल सच्याएर सधैँका लागि सीमाको विवाद अन्त्य गर्ने प्रक्रियामा अगाडि जानुपर्छ भन्ने हाम्रो बुझाइ छ।